जय मसीह मेरो प्रियहरू, आज म तपाईँलाई भन्छु, जब तपाईँको जीवनमा समस्या आउँछ नि, परमेश्वरको प्रतिज्ञालाई तपाईँले परमेश्वरलाई याद दिलाउनुहोस्। जब प्रब्लम आउँछ, जब समस्या आउँछ, जब आपद विपद आउँछ, परमेश्वरको प्रतिज्ञा तपाईँले याद दिलाउनुपर्छ। परमेश्वरको प्रतिज्ञाहरू याद दिलाउनु भयो भने त्यही अनुसार तपाईँको जीवनमा पनि काम हुन्छ यीशुको नाममा। आमेन। त्यही कारणले तपाईँहरूलाई स्वागत छ यो बिहानीको प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि आउनुहोस्, हामी परमेश्वरको वचनद्वारा केही नयाँ कुराहरू सिकौँ। अनि एउटा कुरा मेरो प्रियहरू, तपाईँले हमेसा याद राख्नुहोस्, परमेश्वर महान हुनुहुन्छ है। अनि तपाईँको जीवनमा जब समस्या आउँछ नि, तपाईँले त्यो समस्यासँग सामना गर्नको लागि परमेश्वरको वचनअनुसार तपाईँ प्रेयर गर्नुभयो भने तपाईँ त्यो दुष्टसँग सामना गर्न पनि सक्नुहुन्छ, शैतानको खेल नाश भएर पनि जान्छ, तपाईँको जीवनमा तपाईँले नसोचेको गवाही पनि प्रकट हुन्छ। आमेन, हालेलुया। त्यही कारणले म तपाईँलाई के भन्छु भन्दा, जब समस्या आउँछ प्रतिज्ञा याद दिलाउनुहोस् परमेश्वरलाई। जसरी मोशाले गरे, तपाईँले हेर्नुभयो भने मोशाले के गरेका छन्, प्रस्थान 32 अध्यायको 9 देखि 14 है, त्यहाँनिर सुनको पूजा गरेर है, सुनको बाछा बनाएर पूजा गरेर इजरायलीहरूले जब मोशा 40 दिन थियो, 40 दिनमा ठ्याक्क फर्किने बेला चाहिँ उनीहरू चाहिँ कहाँ गए, हामीलाई ल्याएको मोशा हामीलाई थाहा छैन, कता हरायो हरायो, हाम्रो लागि एउटा देउता बनाइदेऊ भनेर चाहिँ देउता बनाउनलाई इजरायलीहरू कराए, चिच्याए त्यहाँनिर। अब हारुनले पनि त्यही अनुसार देउता बनाइदिए, बाछा बनाइदिए। अनि मूर्ति बनाइसके पछाडि मान्छेले के भन्न थाले भन्दा, यही सुनको बाछाले हामीलाई मिश्र देशबाट निकालेर ल्याएको, अब यसैलाई पुजाउँ हामी, यो हाम्रो देउता हो, यसैलाई पुजाउँ भनेर त्यो मान्छेले त्यसलाई पुजेर बलि चढाएर त्यहाँनिर चाहिँ होम बलि के के चढाएर मजाले त्यहाँ है उ गरेर चाहिँ नाचिरहेको थिए। अनि मोशा जब आए, परमेश्वरले भन्नुभयो, हेर तिनीहरूले मैले जे तँलाई नगर भनेर मैले आज्ञा दिँदैछु, व्यवस्था दिँदैछु, उनीहरूले उहाँ तँलाई त्यस्तो गरी पनि सके भनेर चाहिँ परमेश्वर रिसाउनु भयो। यिनीहरूलाई मैले जानेको छु, यिनीहरूलाई म मारिदिन्छु, अब एउटालाई पनि बाँकी राख्दिनँ भनेर परमेश्वर रिसाएर अनि चाहिँ यो सब जातिलाई नाश बनाइदिन्छु भन्दा अनि मोशाले त्यहाँनिर भने, होइन परमेश्वर तपाईँले के गर्दै हुनुहुन्छ, याद गर्नुहोस् तपाईँले अब्राहम, इसहाक, याकुबसँग प्रतिज्ञा गर्नुभएको थियो भनेर मोशाले त्यहाँनिर परमेश्वरले याद दिलाए। तर परमेश्वरले मैले तँबाट नै नयाँ जाति सुरु गर्छु मोशा, सबलाई नाश गरिदिन्छु भन्दा होइन होइन होइन, तपाईँले अब्राहम, इसहाक र याकुबसँग के प्रतिज्ञा गर्नुभएको थियो याद गर्नुहोस्। तपाईँले भन्नुभएको थियो यिनीहरूमध्ये कोही पनि नाश हुने छैनन्, यिनीहरूलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर तपाईँ आफैले सुरक्षा दिने काम, तपाईँ आफैले चाहिँ बालुवाको कण चाहिँ फैलाउँछु भनेर, तपाईँ आफैले तारा चाहिँ फैलाउँछु भनेर तपाईँ आफैले भन्नुभएको थियो। परमेश्वर यो कुरालाई याद गर्नुहोस् भनेर मोशाले जब त्यहाँ अब्राहमको ती कुराहरूलाई याद दिलाउँछन् अनि साँच्चै नै त्यहाँ चाहिँ भनौँ न अब परमेश्वर चाहिँ डह्रो पछुताउनुहुन्छ अनि हृदय परिवर्तन गर्नुहुन्छ, उहाँले आफ्नो मन बदल्नुहुन्छ उनीहरूलाई मार्नबाट है। किन भन्दा सङ्कटको बेला त्यहाँ आइसकेको थियो, परमेश्वर रिसाउनु भएको अवस्था थियो, तर परमेश्वरले दिएको त्यो प्रतिज्ञालाई याद दिलाए मोशाले। त्यसरी नै आज हामीले पनि परमेश्वरलाई याद दिलाउनु जरुरी छ। गन्ती 23:19 भन्छ, परमेश्वर झुटो बोल्नुहुन्न कारणमा मानिसको छोराछोरी होइन है, निर्णय परिवर्तन गर्नुहुन्न कारणमा मानिस होइन। उहाँ जे बोल्नुहुन्छ पुरा गर्नुहुन्छ, उहाँ जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ अरे। बाइबलमा 8000 प्रतिज्ञा छन् तपाईँको र मेरो लागि है। जे कुरा पोजिटिभली परमेश्वरले हामीलाई भन्नुभएको छ त्यो हाम्रो लागि प्रतिज्ञा हो। जस्तै उदाहरणको लागि भजन सङ्ग्रह 34:7 भन्छ, परमेश्वरले हाम्रो मनोरथलाई पुरा गर्नुहुन्छ, हाम्रो मनको इच्छालाई परमेश्वरले पुरा गर्नुहुन्छ। यो एउटा प्रतिज्ञा हो। यो प्रतिज्ञालाई लिने, प्रभु मेरो मनको इच्छा तपाईँले पुरा गर्नुहुन्छ, तपाईँको वचनले भन्छ, मलाई थाहा छैन प्रभु, तपाईँको वचनले भनेअनुसार मेरो मनको इच्छा तपाईँले पुरा गर्नुहोस् प्रभु भनेर परमेश्वरसँग त्यही अनुसार नै हामीले प्रार्थना गर्नुपर्छ। यीशुको गरिबीले हामी धनी भएका छौँ भन्छ बाइबलले, भने हामी धनी हो, हामीलाई बाइबलले गरिब हुन दिन्न भने त्यो पनि एउटा प्रतिज्ञा हो। त्यो प्रतिज्ञा अनुसार हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। आमेन। आर्थिक परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ तर दुःख थप्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ। दुःख सकियो, अब दुःख परमेश्वरले थप्नुहुन्न, अब आर्थिकमा हाम्रो उन्नति हुने हो। आर्थिकमा हाम्रो त्यो फेरि परमेश्वरलाई भन्नु पर्यो, प्रभु आर्थिकमा हाम्रो उन्नति होस् येशू मसीहको नाममा भनेर। आमेन। अनि जब यी कुराहरू हाम्रो जीवनमा हुँदै जान्छ, जब यी कुराहरू हामीले हेर्दै जान्छौँ, गर्दै जान्छौँ, अनि त्यसपछि मेरो प्रियहरू साँच्चै नै हाम्रो जीवनमा उन्नति सुरु हुन्छ। हाम्रो जीवनमा चाहिँ भनौँ न हामीले सोचेको कुराहरू अचम्म रीतिले परमेश्वरले राख्नुहुन्छ, गर्नुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले तपाईँ निराश कति पनि हुन पर्दैन।
तपाईँको जीवनमा परमेश्वरको प्लानिङ त ठुलो छ नि त, तपाईँको जीवनमा परमेश्वरको योजना त ठुलो छ नि त। त्यही अनुसार नै तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको सिचुएसन बदलिएको देख्दैछु आज येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल बदलिएको देख्दैछु आज येशू मसीहको सामर्थ्य नाममा। परमेश्वरले तपाईँलाई छोएर तपाईँको जीवन नै नेक्स्ट लेभलमा पुर्याएको देख्दैछु आज येशू मसीहको सामर्थ्य नाममा। आमेन। सरको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले अगाडि बढ्नुहोस् मेरो प्रियहरू, पछाडि हट्ने होइन, शैतानको खेललाई कति पनि ध्यान दिने होइन, किन भन्दा परमेश्वर नै तपाईँसँग हुनुहुन्छ। आमेन, हालेलुया। त्यो कारणले आजको वचनद्वारा तपाईँको जीवनमा अचम्म रीतिले परमेश्वरको काम चाहिँ हुन जरुरी छ मेरो प्रियहरू। त्यो कारणले जसरी प्रतिज्ञा परमेश्वरको छन् सबै याद गराउनुहोस्। हितोपदेश 16:3 पनि भन्छ है, हाम्रो योजनाहरू परमप्रभुको हातमा सुम्पिने अरे, अनि परमेश्वरले त्यो योजनालाई सिद्ध गर्नुहुन्छ अरे, पुरा गर्नुहुन्छ भनेको यसको अर्थ। यदि परमेश्वरले तपाईँको जीवनमा जे पनि छ ती सबै प्लानिङहरूलाई पुरा गर्छु, योजनाहरूलाई पुरा गर्छु भनेर परमेश्वरले भनिदिइसक्नु भएको त छ, अन्त तपाईँलाई के को चिन्ता हो फेरि, तपाईँलाई के को टेन्सन हो फेरि? आमेन। त्यही अनुसार काम गरिदिनुहोस् क्या, ताकि तपाईँको लाइफ पनि डबल ब्लेसिङले भरियोस्। तपाईँको लाइफमा तपाईँले नसोचेको कार्यहरू हुन थालोस्। तपाईँको लाइफमा तपाईँले एक्सपेक्टेसन पनि नगरेका कामहरू तपाईँको जीवनमा रिलिज हुन सकोस् भनेर। आमेन। त्यो कारणले मैले भनेको कुरालाई तपाईँले ध्यान दिएर अगाडि बढ्नुहोस् मेरो प्रियहरू। शैतानको कुरालाई ध्यान नदिनुहोस्, शैतानको कुरालाई ध्यान नदिनुहोस्। तपाईँ नेक्स्ट लेभलमा पुग्नुहुनेछ है। अगाडि बढ्नु पऱ्यो क्या, प्रतिज्ञा याद दिलाउनु पऱ्यो। हितोपदेश 16:3 अनुसार प्रभु मेरो समस्यामा तपाईँले मलाई उ गर्नुहुन्छ। भजन सङ्ग्रह 50:15 भन्छ, सङ्कटको बेला मलाई पुकार, म तँलाई छुटकारा दिनेछु। छुटकारा दिने परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुभयो सङ्कटको बेला मलाई पुकार भनेर म आज पुकार्छु, मेरो जीवनलाई छुनुहोस् भनेर दुष्ट आत्मालाई बाँधिने काम गर्नु पर्यो। सङ्कटको बेला परमेश्वरलाई हात उचालेर पुकार्ने काम गर्नु पर्यो है। तपाईँको जीवनमा परमेश्वरको केही योजना छ त? अचम्म रीतिले परमेश्वरले केही काम गर्न खोज्दै हुनुहुन्छ त तपाईँको जीवनमा? तपाईँलाई नेक्स्ट लेभलमा लान खोज्दै हुनुहुन्छ त परमेश्वरले? त्यही अनुसार तपाईँले नि काम गर्नुहोस् मेरो प्रियहरू है। उहाँ राजाका राजा हुनुहुन्छ, उहाँ सेनाका परमेश्वर, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। पूर्ण रूपमा कम्प्लिटली तपाईँको लाइफमा परमेश्वरले चाहे जस्तो चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा आफैलाई परमेश्वरको लागि तयार गर्नुहोस्, अगाडि बढ्नुहोस्, डराउनै पर्दैन। परमेश्वर साथमा हुनुहुन्छ अनि किन डराउनु पर्यो तपाईँ? प्रतिज्ञा छ त परमेश्वरको है। हिब्रू 6:14 भन्छ, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। बस वृद्धि गर्छ। तपाईँले प्रतिज्ञा गर्नुभयो परमेश्वरसँग प्रतिज्ञाद्वारा काम गर्नु, के अरे कुरा गर्ने। व्यवस्था 28:13 भन्छ, प्रभु तपाईँले मलाई पुछार होइन तर शिर तुलाउँछु भन्नुभएको छ, शिर तुलाउनुहोस्। व्यवस्था 28:11 भन्छ, मेरो हातका काममा तपाईँले मलाई आशिष दिनुहुन्छ, मेरो हातका काममा मलाई आशिष दिनुहोस् है। व्यवस्था 15:5, 6, 7 भन्छ, प्रभु तैँले धेरै जातिबाट अब ऋण लिने छैनौ, तर तिमीहरूले अब धेरै जातिकालाई ऋण दिनेछौ। म ऋण दिने व्यक्ति हो, म अरूलाई धनी तुलाउने व्यक्ति हो येशूको नाउँमा भनेर चाहिँ आफैलाई त्यो प्रतिज्ञा मुनि राख्ने। एपिसीको 3 अनुसार म आशीर्वादी हो, म आशीर्वादी नै हो, म आशीर्वादी हो, म आशीर्वादी हो, म आशीर्वादी हो भनेर आफैलाई आशीर्वादी तुलाउने परमेश्वरमा त्यो गरिराख्ने क्या। जब त्यो गर्नुहुन्छ परमेश्वरले तपाईँको लेभललाई चेन्ज गर्नुहुन्छ। जब त्यो गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा नेक्स्ट लेभलको काम गर्न थाल्नुहुन्छ। जब तपाईँले यो कामहरू गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनलाई बनाउनु हुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल अर्कै हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आजै तपाईँ आशिषको मूल बन्न थाल्नुहुन्छ परमेश्वरको प्रतिज्ञा अनुसार येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ। अनि पोखरामा हामी परमेश्वरको जमिन लिएर, यो चर्चको जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। अनि प्रार्थनामा धेरैजनाले याद गर्नुहोला। अनि तपाईँहरूमध्ये कोही मुठी फुकाउन चाहनुहुन्छ प्रभुको राज्यको लागि भने तपाईँ गर्न सक्नुहुन्छ। अनि हरेक कुरामा है पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ, यो चर्चमा सहायता गर, तैँले पठाउनुपर्छ भनेर पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ, तपाईँलाई अगुवाई गर्नुहुन्छ अनि तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। हामी प्रार्थनामा जाउँ, सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जतिजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, यस समय आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, हर बिमारीहरू नाश भइजा। शान्दा ला ब्राडा ना ग्रा ला ग्रा ला ग्रा नामा खाना शाकता नामा, जाऊ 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 जाऊ, हर बिमारीहरू जाऊ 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 जाऊ, येशूको कोराको चोटले हामी निको भएको, जाऊ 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 येशू मसीहको नाममा।
हर बिमारीहरूलाई म डाँट्दछु, हरेक रोगहरूलाई म डाँट्दछु, हरेक समस्याहरूलाई म डाँट्दछु। येशूको कोर्राको चोटले हामी निको भइसक्यौँ, जाओ हर बिमारीहरू। येशूको कोर्राको चोटले हामी निको भइसक्यौँ, जाओ हर बिमारीहरू। रे ब्रान्दा रा ब्रान्दा ला ब्रा खण्डा न रा गा नगा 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 नगा। गोडा दुख्ने बिमारीहरू जाओ, पेट दुख्ने बिमारीहरू जाओ, ढाड दुख्ने बिमारीहरू जाओ, शरीर दुख्ने बिमारीहरू जाओ, जाओ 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 जाओ। छातीको बिमारीहरू जाओ येशूको नाममा, मुटुको बिमारीहरू जाओ येशूको नाममा, एचआइभी बिमारीहरू जाओ येशूको नाममा, एड्स बिमारीहरू जाओ येशूको नाममा, एपेन्डिक्सको बिमारीहरू जाओ येशूको नाममा, पत्थरी जाओ येशूको नाममा, पाइल्स बिमारीहरू जाओ येशूको नाममा, पिनासको बिमारीहरू जाओ येशूको नाममा, टाउको दुख्ने बिमारीहरू जाओ, माइग्रेनको बिमारीहरू जाओ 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 जाओ, फ्री येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। लेब्रा कान्दा नाग्रा लाग्रा नाग्रा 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 मन्द नब्रा गन्ध नग्रा लाग्रा केसे के देले ब्रे। ओ अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, लङ्गडापनको आत्मा निस्की, डुडोपनको आत्मा निस्की येशूको नाममा, भाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा, प्यारालाइसिस बिमारीहरू निको भइजाउन् येशूको नाममा, सुकेको नसाहरू काम गरोस् येशूको नाममा, काम गरोस्, काम गरोस्, काम गरोस्। रे गा ला ब्रा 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 मन्दा ला बा। ओ म प्रार्थना गर्छु राइट now बेडमा छन् उठेर हिँड्नुन्, व्हिलचेयरमा छन् उठेर हिँड्नुन् येशू मसीहको नाममा। टन्सिलको बिमारीहरू जाओ येशूको नाममा, दाँत दुख्ने बिमारीहरू जाओ येशूको नाममा, ले गाजा कपाल झर्ने समस्या जाओ। ओ लिब्रा खण्डा नाग्रा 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 मन्द नमशका, निमोनिया जाओ येशूको नाममा, जन्डिस जाओ येशूको नाममा, मलेरिया जाओ येशूको नाममा, डेङ्गु जाओ येशूको नाममा, टाइफोइडको बिमारी जाओ येशूको नाममा, हर सुगर भाग येशूको नाममा, हर थाइरोइड भाग येशूको नाममा, कोलेस्ट्रोल भाग येशूको नाममा, ओ येशूको नाममा ब्लड प्रेसरका बिमारीहरू जाओ येशूको नाममा, सपना नराम्रो नराम्रो देख्ने जाओ, निन्द्रा नलाग्ने जाओ येशूको नाममा। ओ म प्रार्थना गर्छु पागलपनको आत्मा निस्की येशू मसीहको सामर्थ्य नाममा, पागलपनको आत्मा जाओ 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 जाओ। ओ येशू मसीहको नाममा काम्ने ढल्ने छारे बिमारी मिर्गे बिमारीहरू जाओ येशूको नाममा, सपना नराम्रो देख्ने जाओ, डिप्रेसन जाओ, एङ्जाइटी जाओ, लेब्रा खान्दा नाग्रा fire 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 fire, फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा, किडनीको बिमारीहरू जाओ येशूको नाममा, क्यान्सर बिमारीहरू जाओ येशूको नाममा, ब्लड क्यान्सरहरू जाओ येशूको नाममा, ब्रेन ट्युमरहरू जाओ येशूको नाममा, जाओ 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 जाओ, गुप्त अङ्गमा भएको बिमारी जाओ, पाइल्स बिमारीहरू जाओ येशूको नाममा, पाठेघरको समस्या जाओ, फ्री, हर ग्यास्ट्रिकको बिमारी फ्री, हर अल्सरको बिमारी फ्री, फ्री, स्किन एलर्जीहरू जाओ, इन्फेक्सनहरू जाओ जाओ जाओ। आजै गवाई प्रकट होस् येशू मसीहको सामर्थ्य नाममा। गुप्त अङ्गमा बिमारी छ जाओ येशूको नाममा, गर्भबन्ध खुलिजा, बाँझपन खतम भइजा, गर्भ खुलिजा, सुरक्षित गर्छु मेरो परमेश्वर बच्चालाई म तपाईँको रगतले बार लगाएर सुरक्षित गर्छु मेरो परमेश्वर, सुरक्षित गर्छु प्रभु, नर्मल डेलिभरी हुन सकोस् मेरो पिता। महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने आउट येशू मसीहको सामर्थ्य नाममा। ओ बुढाबुढीमा परिवारमा झगडा छ, शान्ति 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 मिलोस् मेरो परमेश्वर, शान्ति मिलोस् मेरो परमेश्वर। देश विदेश जाने बाटोहरू खोलियो, शान्ति शान्ति शान्ति, अनुग्रह शान्ति येशूको नाममा शान्ति। ले गा ला रा गा नगा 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 लगा फ्री येशू मसीहको सामर्थ्य नाममा शान्ति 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 शान्ति। डिभोर्सलाई म क्यान्सल गर्छु येशूको नाममा। देश विदेश जाने बाटोहरू खोलियोस् म प्रार्थना गर्छु। ओ हरेक देश विदेशका ठुला ठुला देशमा एप्लाई गर्नुभएको छ, अहिलेसम्म भिजा लागेको छैन, बाँधिदिन्छु दुष्ट आत्माहरूलाई, भिजा लाउन नदिने स्वर्गदूतहरू खटाउँछु, जाओ स्वर्गदूतहरू मिलोस् आजै भिजा येशूको नाउँमा। पिआर ग्रिन कार्ड मिलेको छैन, आजै मिलोस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु कार्डहरू बनोस् आज येशूको नाममा। घर जग्गा जमिन गाडी बङ्गला जे पनि लिन खोज्दै हुनुहुन्छ, ओ आशिषित गर्छु येशूको नाउँमा। हर झुटो केसहरू खतम भइजाऊ उहाँहरूमाथि, खतम भइजाऊ उहाँहरूमाथिबाट येशूको नाउँमा। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेटहरू खुवाउने त हो, नसा गराउने दुष्ट आत्मा फायर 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 फायर, आगो फायर आगो फायर फायर येशू मसीहको सामर्थ्य नाममा। म विश्वास गर्छु मेरो पिता, तपाईँ अनुग्रही हुनुहुन्छ, मलाई तपाईँमाथि भरोसा छ। मेरो असल बाउ, मेरो असल स्वर्गीय पिता, तपाईँले कहिले पनि अनिष्ट हुन दिनुहुन्न, तपाईँको छोराछोरीहरूको कहिले पनि विनाश हुन दिनुहुन्न। जबमा, प्रमोसनमा, स्यालेरी नबढेको खण्ड छ, आजै होस् मेरो परमेश्वर। गभर्मेन्ट जबले आजै आशिषित भइजाउन्, म प्रार्थना गर्छु, आजै आशिषित भइजाउन्। म प्रार्थना गर्छु मेरो परमेश्वर, फाइनेन्सिङ प्रब्लम छ आज खतम भइजा, हरेक ऋणका आत्माहरू जाओ, हरेक ऋणहरू खतम भएर, आर्थिक समस्या खतम भएर प्रभु नाश भएर आज उहाँहरूको जीवनमा गवाही प्रकट होस्। स्वर्गदूतहरू म खटाउँदछु, तपाईँको रगतले बार लगाउँदछु प्रभु। ओ छुनुहोस् मेरो परमेश्वर, फाइनेन्सिङ प्रब्लम टोटल्ली खतम भइजा, जे खात दुष्ट आत्मा तेरो बाँधिदिन्छु त दुष्ट आत्मालाई। स्वर्गदूतहरू खटाउँछु, फँसेको पैसा आउन सकोस्, ऋणहरू चुक्ता गर्नको लागि ओ मेरो प्रभु इन्कमहरू बढ्न सकोस् म प्रार्थना गर्छु। फाइनेन्सिङ प्रब्लम खतम भएर आज गवाही प्रकट होस् प्रभु। लामो आयु सन्तुष्ट भएर जिउनलाई मेरो परमेश्वर तपाईँले हामीलाई बोलाउनु भएको छ, म विश्वास गर्छु। धन्यवाद मेरो परमेश्वर, हरेकको जीवनमा सहायता गर्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो। म प्रार्थना गर्छु मेरो परमेश्वर, व्यापार व्यवसाय बिजनेस चलेको छैन, आजै चल्नको लागि तपाईँका दूतहरू पठाउनु भयो, तपाईँको रगतको बार लगाउँछु यीशुको नाउँमा। आजै म विश्वास गर्छु मेरो परमेश्वर तपाईँले सहायता गर्नुभएको छ। धन्यवाद मेरो परमेश्वर। स्वर्गीय बुद्धि र स्वर्गीय ज्ञानले उहाँहरूको छोराछोरीहरूलाई तपाईँले भर्नुहोस् मेरो पिता, किनभने बुद्धि पनि वरदान हो मेरो प्रभु। त्यो स्वर्गीय बुद्धि र ज्ञानले भर्नुहोस्। आज ब्लेस गर्छु, पढाइमा टप गर्ने, हरेक क्षेत्रमा सफलता पाएर बस्ने, विजेताभन्दा माथि यीशुको नाममा गर्नुभयो। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जे विषय भए पनि वाट्सएपमा सेयर गर्नु ताकि हामी तपाईँको लागि प्रार्थना गर्न सकौँ। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ यस चर्च भवनलाई सहायता गर भनेर भने हामी जमिन लिएर चर्च बनाउने उसमा छौँ। त्यही कारणले तपाईँ त्यसको लागि मुठी फुकाउन सक्नुहुन्छ। जति सक्नुहुन्छ प्रभुको राज्यको लागि तपाईँ मुठी फुकाउन सक्नुहुन्छ, पवित्र आत्माले हृदयमा हाल्नुहुन्छ भने है। अनि त्यसपछि तपाईँ पोखराहरू मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझेर तपाईँ आउन सक्नुहुन्छ। प्रभुले धेरै आशिष दिनु सबैजनालाई। जय मसीह।